जीवन यात्रा।
विशिष्ट महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार र स्वागत गर्न चाहन्छु। दार्मा गाउँपालिका सल्यानको दूरदराजमा रहेको अति विकट र पछाडि पारिएको पालिका हो। 90% जनता परम्परागत कृषि र पशुपालन तथा वैदेशिक रोजगारीमा निर्भर छन्। श्रमको मूल्यमा जीवन धान्न गाह्रो रहेको यस पालिकामा कठिन र बलिदानपूर्ण राजनीतिक सङ्घर्ष र परिवर्तनपछि भएको स्थानीय तहको पहिलो निर्वाचन पछि जनताको अवस्था र विकासमा केही सकारात्मक परिवर्तन सुरु भएको छ। सामाजिक जागरण र जनचेतना गुणात्मक हिसाबले बढेको छ। दार्मा समृद्धिको जग खडा भएको छ। 2076 साल असोज 20 गते तत्कालीन जलस्रोत तथा ऊर्जा मन्त्री माननीय वर्षमान पुनले सल्यान खलङ्गामा बिजुली बलेको 33 वर्षपछि पहिलो पटक बिजुली बत्ती यही ठाउँमा आएर समुद्घाटन गरेपछि उज्यालो र परिवर्तनको युगमा प्रवेश गरेको दार्मा गाउँपालिका विकासको गतिमा अघि बढेको छ। अझै पनि धेरै गर्नु छ। आज सम्माननीय प्रधानमन्त्रीज्यू दार्मामा अति व्यस्तताका बीच विशेष महत्त्व दिएर उपस्थित हुनुभएको छ। रामग्रामको कार्यक्रम सकेर खाना नै नखाई आज नै 2 बजे संसद अधिवेशनमा सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्ने अति नै महत्त्वपूर्ण कार्यक्रम हुँदाहुँदै पनि हामी दार्मा र दर्माली अनि सल्यान र रुकुम पश्चिम लगायत आसपासका जनतालाई समेत अमूल्य समय र मार्गदर्शन प्रदान गर्न यहाँ आउनुभएको छ। यसको लागि हामी आभारी र कृतज्ञ छौँ, हर्षविभोर छौँ, खुसी साट्न पाएका छौँ र यो ऐतिहासिक अवसर हो। दार्मा र दर्मालीमा अथाह विकासको भोग छ, अगाध आस्था र विश्वास छ। यो आस्था र विश्वास अटुट रहनेछ। हामीलाई दार्माको मुकाम यो थारुला छोएर रोल्पाबाट सल्यान जिल्ला रुकुम पश्चिमको नमुना सहर चौरजारी हुँदै जाजरकोट जुम्ला जिल्लाबाट रारा जोड्ने रणनैतिक महत्त्वको सडक राप्ती हाइवेको 0 पोइन्ट बाङ्गे लाखुरीबाट सेताडाँडा थारुला सिलिङ चौरजारी सडक कालोपत्रेका लागि आगामी आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन हुने विश्वास छ। यसका लागि सम्पूर्ण प्राविधिक काम भइसकेको र अघिल्लो वर्ष नै रातो किताबमा स्वीकृत भइसकेको निवेदन गर्न चाहन्छु। यो दार्माको लाइफलाइन हो र प्रधानमन्त्रीज्यूको प्रतिबद्धता हुनेमा हामी विश्वस्त छौँ। दार्माको पहिचान दुध हो। हामीले स्थानीय तहको पहिलो निर्वाचन भए लगत्तै नै दार्मालाई दुध पकेट क्षेत्र घोषणा गरेर विशेष कार्यक्रम दुग्ध सहकारी मार्फत अगाडि बढाइसकेका छौँ। ती सहकारी मार्फत अहिले किसानहरूले प्रत्यक्ष लाभ लिइरहेका छन्। करोडौँको दुध निर्यात भइरहेको छ। दुग्धजन्य उद्योग सञ्चालनमा छन्। किसानहरू उत्साही छन्। यससँगै कृषि उत्पादन पकेट क्षेत्र पनि घोषणा गरेर विविध कार्यक्रम अगाडि बढाइएको छ। कर्णाली प्रदेश सरकारले पनि हामीलाई सहयोग गरिरहेको छ। यसलाई अझै गुणात्मक फड्कोमा लैजान हामीलाई सङ्घीय सरकारको विशेष सहयोग आवश्यक छ। यसका लागि सम्पूर्ण प्रक्रिया अघि बढेको छ। हामीलाई विश्वास छ प्रधानमन्त्रीज्यूले आगामी आर्थिक वर्षमा यसमा विशेष सम्बोधन गर्नुहुनेछ। जाजरकोट भूकम्पको कारण दार्मामा ठूलो भौतिक क्षति भएको छ। 4080 घरधुरी अस्थायी आवास निर्माणका लागि लाभदायी कायम भएका छन्। भूकम्प पीडित जनता अहिले पनि अस्थायी आवास र त्रिपाल मुनि बस्नुपर्ने बाध्यता छ। राष्ट्रिय पुनर्निर्माण अभियानमा दार्मालाई अनिवार्य जोड्न जरुरी छ। यसका लागि सम्पूर्ण प्रक्रिया अघि बढिसकेको छ। राष्ट्रिय पुनर्निर्माणको अभियानमा आगामी आर्थिक वर्षमा दर्माली जनता भूकम्प प्रतिरोधी घरमा बस्न पाउने हामीले अपेक्षा गरेका छौँ। 2076 असोज 20 गतेदेखि उज्यालो युगमा प्रवेश गरेको दार्मामा अहिलेसम्म 40% घरमा मात्रै बिजुली पुगेको छ। कृषि र पशुपालनमा आधुनिकीकरण र व्यवसायीकरण गर्न दार्माको पूर्ण विद्युतीकरण अत्यावश्यक छ। 3 वर्षअघि टेन्डर भएर पनि बजेट अभावका कारण 30% काम सम्पन्न हुन नसकेको 15 शैय्याको अस्पताल अलपत्र छ। जनताले अस्पताल निर्माणका लागि 33 रोपनी जग्गा दान गरे पनि अहिलेसम्म अपेक्षित उपलब्धि नहुनु सुखद विषय होइन। दर्माली जनताले आधारभूत स्वास्थ्य सेवा लिन 15 शैय्याको अत्याधुनिक अस्पताल अत्यन्तै जरुरी छ। यसमा बजेट सुनिश्चितताका लागि विशेष निवेदन छ। अन्तमा कमजोर आर्थिक आम्दानी हुने दार्मा जस्ता सयौं पालिकालाई दिइने समानीकरण अनुदान न्यायपूर्ण छैन। त्यसमा समानीकरण अनुदान कटौती हुनु झनै पीडादायी छ।
योजनामा बजेट विनियोजन भएर सम्झौता भई काम सम्पन्न गरेर भुक्तानी दिने बेला समानीकरण अनुदान कटौती हुनु संघीयता र संविधानका हिसाबले न्यायपूर्ण हुँदैन। यसमा गणतन्त्र र संघीयताका नायक प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुभएको छ र यसलाई कार्यान्वयन गर्नुपर्दछ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र सामाजिक न्यायलाई सुदृढ गर्न संविधानको मर्म र भावनालाई आत्मसात गरेर स्थानीय सरकारलाई मजबुत बनाउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको विश्वासलाई अध्यक्षतापूर्वक वित्तीय संहिता र प्रशासनिक संहितामा कायम हुने विश्वास लिएका छौँ। काठमाडौँ महानगरसित हुम्लाको नाम्खा, डोल्पाको डोल्पा बुद्ध र सल्यानको दार्मा लगायत यस्तै सयौं पालिकालाई एउटै मापदण्डमा अनुदान दिनु न्यायपूर्ण हुन सक्दैन भनेर हामी विशेष ध्यानाकर्षण गर्न चाहन्छौँ। राजनीतिक संघीयतासँगै वित्तीय संघीयता र प्रशासनिक संघीयता कार्यान्वयनका लागि प्रधानमन्त्रीज्यू र संघीय सरकारको प्रतिबद्धता कार्यान्वयन छिट्टै हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। टिआरसीको समस्या समाधानसँगै जनसत्तामा रजिस्ट्रेसन गरेका जग्गाहरूले पनि मान्यता पाउनुपर्छ, घर जग्गाहरूले पनि मान्यता पाउनुपर्छ भन्ने हाम्रो विशेष जोड छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत समादरणीय सबै महानुभावमा दार्मा गाउँपालिका, धर्माली जनता, रुकुम पश्चिम र दार्माका अन्य धेरै पालिकाबाट आउनुभएका जनता सबै उपस्थित महानुभावहरूको तर्फबाट हार्दिक आभारसहित सम्मान र स्वागत छ। धन्यवाद, नमस्कार।